निर्वाचन आयोगले फागुन 4 देखि 18 गते राति 12 बजेसम्म मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने समय निर्धारण गरेको छ। यस अवधिसम्म राजनीतिक दल र उम्मेद्वारहरूले जुलुस, आमसभा तथा अन्य प्रचार कार्यक्रम गर्न पाउनेछन्। फागुन 18 गते राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ, जसमा कुनै पनि प्रकारका चुनावी गतिविधि, छलफल वा कानेखुसी गर्न समेत निषेध गरिएको छ। आयोगले सबै सरकारवालाहरूलाई आचार संहिताको पुनः पालना गर्न निर्देशन दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै चुनावको स्पष्ट वातावरण नबनेको बताएका छन्। बंगलादेशमा जस्तै निर्वाचन परिणाम नेपालमा पनि आउन सक्ने टिप्पणी गर्दै उनले निर्वाचन भए आफ्नो पार्टीले भाग लिने बताए। उनले मतदातासँग भेटघाटलाई तीव्र पार्ने र अभियानलाई दमक केन्द्रित गर्ने जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि नागरिक करारपत्र सार्वजनिक गरेको छ। करारपत्रमा बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समावेशिता, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र नीति र डायस्पोराको सामर्थ्य विस्तार गर्ने प्रतिबद्धता उल्लेख छ। साथै दलीयकरण अन्त्य र 2046 सालदेखि भएका सम्पत्ति छानबिनका लागि उच्च आयोग गठन गर्ने योजना पनि समावेश गरिएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बदलिएको कांग्रेसले बहुमत ल्याउने दावी गरेका छन्। पार्टी कार्यालय सानेपामा जसपा नेताहरूलाई स्वागत गर्दै उनले देशभर कांग्रेसप्रति जनविश्वास बढ्दै गएको बताए। यही गतिमा जनमत बढे एक हप्ताभित्र पार्टी बहुमतको स्तरमा पुग्ने उनको भनाइ छ। रसुवाको उच्च हिमाली क्षेत्रमा प्रतिकूल मौसमका कारण महाशिवरात्रिको अवसरमा गोसाईकुण्ड जाने तीर्थयात्रु प्रभावित भएका छन्। लौरी विनायकदेखि कुण्ड क्षेत्रसम्म बाक्लो कुहिरो लागेपछि प्रभु एयर र अल्टिच्युड एयरका हेलिकप्टरको उडान अवरुद्ध भएका छन्। 50 भन्दा बढी तीर्थयात्रुलाई सुरक्षित रूपमा काठमाडौँ फर्काइएको छ। उज्यालो नेपाल पार्टीले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई प्राथमिकता दिँदै घोषणापत्र सार्वजनिक गरेको छ। प्रस्तावमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सांसद र मन्त्रालय संख्या घटाउने, 25,000 मेगावाट बिजुली उत्पादन, वार्षिक 9 लाख रोजगारी सिर्जना, विश्वविद्यालय तहसम्म निशुल्क शिक्षा, भ्रष्टाचारीलाई आजीवन प्रतिबन्ध र सम्पत्ति राष्ट्रियकरण, ऊर्जा निर्यात तथा कमाउँदै सिक्दै इन्टर्नसिप कार्यक्रम समावेश गरिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीले घोषणापत्र सार्वजनिक गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने एजेन्डा अघि सारेको छ। आर्थिक समृद्धि, सामाजिक न्याय, सुशासन, शिक्षा, स्वास्थ्य, युवालाई रोजगारी, भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय स्वाधीनता, लिम्पियाधुरा, कालापानी, लिपुलेक सीमा समाधान तथा पारदर्शी सेवा प्रवाहमा सुधारलाई प्राथमिकता दिएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीले दुर्गम क्षेत्रमा रोपवे, सुरुङ मार्ग, केबलकार निर्माण, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण, ठूला भ्रष्टाचारीलाई कानुनी कारवाही, निर्वाचित जनप्रतिनिधिबाट स्थानीय सेवा सुनिश्चित र सदनलाई जनताको आवाजको थलो बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा उद्योग विभागले 524 परियोजनामा 40 अर्ब 28 करोड रुपियाँ बराबर वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको जनाएको छ। साना उद्योग र कृषि क्षेत्रमा सबैभन्दा बढी लगानी आएको छ भने पर्यटन, उत्पादन, सेवा, सूचना प्रविधि, खनिज र ऊर्जा क्षेत्रमा पनि प्रतिबद्धता आएको छ। लगातार 3 हारसँगै नेपाल राष्ट्रिय क्रिकेट टोली टी20 विश्वकपबाट बाहिरिएको छ। भारत र श्रीलङ्कामा जारी आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएपछि नेपाल सुपर 8को दौडबाट बाहिरिएको हो। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15.2 ओभरमा पूरा गर्यो। यसअघि नेपालले 133 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 58 रनको अर्धशतक प्रहार गरेका थिए। नेपालले यसअघि इङ्ल्यान्ड र इटालीसँग पनि हार बेहोरेको थियो। इरान र संयुक्त राज्य अमेरिका बीच इरानको आणविक कार्यक्रम सम्बन्धी वार्ता पुनः सुरु हुने भएको छ। स्विजरल्यान्डको जेनेभामा हुने वार्ताले आणविक गतिविधि बारेको विवाद समाधान गर्ने लक्ष्य राखेको छ। अमेरिकाले कार्यक्रम पारदर्शी हुनुपर्ने बताउँदै आएको छ भने इरानले शान्तिपूर्ण प्रायोजनका लागि मात्र रहेको दावी गरेको छ। वार्ता सफल भए क्षेत्रीय तनाव घट्ने र अन्तर्राष्ट्रिय सुरक्षा सुदृढ हुने अपेक्षा गरिएको छ।